ठुलो अपरेसनमा परेको थिएँ धेरै अगाडि, त्यति बेला बाँचे थियो, अर्को जन्म थियो। अनि आज मैले यहाँ नोमिनेसन फाइल गरेर अर्को जन्म लिएको छु। मेरो जातिको, यो माटोको, यो भूभागको अस्मिता सुरक्षा गर्नको लागि एउटा अर्को रूप मैले लिएको छु, अर्को जन्म लिएको छु। यो मेरो निम्ति आज एउटा महत्त्वपूर्ण दिन हो, एउटा माइल खुट्टी हो। आज म माथि महाकाल डाँडामा पूजा गर्दा पनि म एकदमै भित्रबाट भाव विभोर भएको थिएँ। म हेर्नुहोस्, आज मलाई बोल्न धेरै गाह्रो परिरहेको छ। म आशा गर्छु महाकाल बाबा यहाँको यो पहाडको एकजना रक्षक हुनुहुन्छ, अनि म पनि आज हाम्रो जातिको रक्षाको लागि निक्लेको छु र एकजना रक्षकले अर्को रक्षकलाई अवश्य पनि आशीर्वाद दिनुहुन्छ भन्ने म ठान्दछु। मसँग केही छैन, मसँग धन छैन, मसँग ठुल्ठुलो जनसभाहरू गर्ने पैसा छैन, मसँग गाडी भाडा दिने पैसा छैन। म जहाँ जसरी पुग्छु त्यसरी नै म मेरो पाराले मेरो क्यानभासिङ गर्छु। धन शक्तिको ठुलो प्रयोग हुन्छ यहाँ त, धेरै ठुलो खेला हुन्छ पैसाको। म त्यो खेलासँग जुझ्न सक्ने व्यक्ति होइन, तर म यहाँ प्रचुर आज धेरैजना सङ्ख्यामा जनभेला लिएर पनि आइनँ, तर मसँग लाखौँ लाखौँ जनताको भावना जोडिएको छ, लाखौँ लाखौँ जनताले दिएको जिम्मेवारी बोकेर आएको छु र त्यो जिम्मेवारीको भारी म अवश्य नै टुङ्गोसम्म पुर्याउँछु। त्यो टुङ्गोमा पुर्याउनुको निम्ति आज मैले यो नोमिनेसन गरेको मेरो निम्ति मेरो जीवनकै एउटा अर्कै एउटा मैले खुड्किलोमा टेकेको अनुभव गरिरहेको छु।
आगामी दिनमा के भाजपा, तपाईँ भाजपालाई त्याग्नुहुन्छ कि के छ तपाईँको विचार?
हेर्नुहोस्, मेरो छोराले घरभित्र कुनै कुरा मन नपराएर मसँग झगडा गरियो केही माग्नु भने त्यो छोरा घर बाहिरको हुँदैन। म भाजपामा छु, भाजपाले दिन्छु भनेको छ, दिन्छु भनेको कुरा किन दिएनौ यो अलग राज्य भनेर मेरो झगडा हो। अनि जुन एमपीहरू तिमीहरूले पठाउँछौ यहीँको एमपी किन दिँदैनौ, किन बाहिरको दिन्छौ भन्ने पनि मेरो झगडा हो। किनभने बाहिरबाट आएका एमपी तीन तीनपल्ट जितायौँ, आएर हाम्रो मुद्दाको ढकनी भएर बसे। त्यसको प्रमाणहरू छ। यहाँ आएर महाकाल बाबाको कसम खाँदैमा हुँदैन, यहाँ आएर गोर्खाल्यान्ड ल्याउँछु भन्दैमा हुँदैन, कलकत्तामा गएर मलाई व्यक्तिगत रूपमा पनि अलग राज्य चाहिँदैन भन्ने सांसद न्युज पेपरमा त्यसको न्युज पेपरको कटिङ छ, क्लिपिङ छ। हेर्नुहोस्, मैले अलग राज्यको कुरा चार चारपल्ट विधानसभामा उठाउँदा मसँग नउभिने सांसद, मसँग नउभिने जिल्ला समिति, मलाई दरकिनार गर्ने, दुधबाट झिङ्गा फ्याँके जस्तो गरेर मलाई फ्याँक्ने पार्टीदेखि मलाई पार्टीको कुनै कार्यक्रममा नबोलाउने। यहाँबाट थाहा हुन्छ उनीहरू ढक्कनी हुन्, ढक्कनी हुन्, ढक्कनी हुन्। त्यसले गर्दाखेरि मैले यहाँको क्षेत्र, यहाँको लोकल भूमिपुत्रले मात्रै हाम्रो कुरा बुझ्छ, हाम्रो चाहना बुझ्छ, हाम्रो पीडा बुझ्छ। शहीदको रगत देखेको हुन्छ उसले, शहीदको आमाको आँसु देखेको हुन्छ, शहीदको विधवाको आँसु देखेको हुन्छ, शहीदको नानीको आँसु देखेको हुन्छ। त्यसले गर्दा उसले यो कुरा बुझेको हुन्छ भनेर यहाँको कुनै पनि भूमिपुत्रलाई देऊ म जिताउँछु भनेको थिएँ। म लड्छु भनेको थिइनँ। मसँग सांसद बन्ने रहर थिएन। म आज सांसद बन्ने रहर बोकेर आएको होइन। तर जुन प्रकारको व्यवहार गर्यो, चौथो पटक पनि बाहिरको सांसद, 17 लाख पपुलेसनमा एकजना पनि यहाँको मान्छेलाई विश्वास नगर्नु भनेको हाम्रो मुद्दालाई विश्वास नगर्नु। हामी एउटा सांसद त बनाउन सक्दैनौँ भने, आफ्नो एउटा भूमिपुत्र सांसद बनाउन सक्दैनौँ भने अलग राज्य कसरी बनाउँछौँ हामी? अनि हामी सांसद बनाउन नसक्ने, सांसदसम्म छान्न नसक्ने स्थितिमा छौँ भने भोलि अलग राज्यको लागि मन्त्री, मुख्यमन्त्री, नेताहरू कसरी जन्माउँछौँ हामी? यो ठुलो प्रश्न हो। त्यसले गर्दा हामी स्वयं उभिनुपर्छ भनेर म करले आज यो नोमिनेसन भरेको हो। अनि यो कर, यो जुन आज मैले नोमिनेसन भरेँ, म विश्वास गर्छु हाम्रो पहाड, तराई, डुवर्स आजदेखि एउटा नयाँ बाटोमा हिँड्छ, नयाँ गोरेटोमा हिँड्छ। अनि त्यो गोरेटोको सूत्रपात आज भयो।
अहिले भर्खरै राजु विष्टले एउटा बयान दिएको थियो कि बजगाईले अब नोमिनेसन फाइल गर्यो भने उसले एमएलए सिटबाट रिजाइन दिनुपर्छ भन्ने।
मैले किन लिनु? मैले लिनु पर्दैन। उसले कानुनी रूपमा मैले कसरी लिनुपर्छ त्यो बताएर देखाओस्। अनि पार्टीले मेरो नोमिनेसन, मेरो जुन चाहिँ विधायक पद छ, यो पद खारिज गर्नुको लागि चाहिँ स्पिकरलाई लेखेर दियोस्। यो कोर्टको कुरा पनि होइन, स्पिकरको डिस्क्रिप्सनमा छ यो कुरा, स्पिकरलाई लेखेर दियोस्। कुन सेक्सन अन्तर्गत, कुन रुल बुकको कुन सेक्सन अन्तर्गत म पाउँदिनँ, म अपराधी हुन्छु, त्यो लेखेर दिन सक्नुपर्छ। त्यसै मिडियामा बोलेर मात्रै हुँदैन।
भनेपछि अहिले फिलहाल चाहिँ तपाईँले राजीनामा दिनु हुँदैन।
अरे म पार्टीभित्रै बसेर पार्टीमा युद्ध गर्दैछु भने मैले किन राजीनामा दिने? अनि मैले यदि गलत हिजो अस्ति कल्याण देवानहरूले भन्दै थिए यहाँको जिल्ला अध्यक्षले बजगाईलाई राजीनामा दिएर गर्नुपर्छ। अरे बजगाईको कुरालाई समर्थन गर्ने पार्टीमा खोइ हाम्रो अलग राज्यको मुद्दा भनेर सोध्ने सन्तोष रसाइलीलाई उही कल्याण देवानले, उही अध्यक्षले चाहिँ पार्टीबाट सस्पेन्ड गर्न सक्छ भने आज मलाई किन सस्पेन्ड गर्न सक्दैनौ? मैले गल्ती गर्दैछु भने मलाई सस्पेन्ड गरेर देखाऊ। म त्यो आँट, त्यो हिम्मत हेर्न चाहन्छु।
जुन चाहिँ अहिले भर्खर तपाईँले भूमिपुत्रको कुरा गर्नु भने है, टिएमसीबाट पनि योपालि भूमिपुत्र नै दिएको छ।
हजुर, दिन्न भन्नेबाट आएको भूमिपुत्रबाट के गर्नु? दिन्छु भन्नेले पो भूमिपुत्र दिएर पठाउनु पर्यो त।
तपाईँले भूमिपुत्र कुरा गरिराख्नु भएको छ, भारतीय जनता पार्टीले अहिले जुन संसद दिइरहेको छ, राजु विष्टको नाम यहाँनिर आइरहेको छ, के भनेपछि यो भारतीय जनता पार्टीले थोपेको क्यान्डिडेट भनेर मान्नुहुन्छ?
थोपेको क्यान्डिडेट 3पल्ट कन्टिन्यू थोपेको, यो चौथोपल्ट थोपेको।
यदि पार्टी हाइकमान्डबाट तपाईँलाई करकाप गरेर विड्र गर्नुहुन्छ कि गर्नुहुन्न?
मलाई विड्र गराउने ताकत आजसम्म यो विश्वमा जन्मेको कुनै व्यक्तिकोमा छैन।
तपाईँलाई पार्टीबाट
तपाईँ कटिबद्ध हुनुहुन्छ यो।
कटिबद्ध, प्रतिबद्ध के के शब्द छ डिक्सनरीमा सबै छु,
टर्मिनेट गर्यो भने के, पार्टीबाट टर्मिनेट गर्यो भने के गर्नुहुन्छ तपाईँ?
स्वीकार गर्छु।